यस्तो खोलाको किनारै किनार छ है बाटो। यस्तो डेन्जर छ यार यो बाटो। आम्मामा, यति बेला ओभरटेक हान्दा छ फेरि त्यसले एउटाले। इन्डियनहरू यहीँ भात पकाएर खान लागिरहेछ यार हो।
Welcome back to my next video. तपाईहरुलाई अस्तिको बाँकी रहेको भिडियोमा स्वागत गरेँ साथीहरु। आज म तपाईहरुलाई रोसी खोलाको त्यो डेन्जर बाटोहरु देखाउन गइरहेको छु। त्यो कस्तो छ त त्यो बाटोहरु तपाईहरुलाई देखाउँदैछु है। अनि त्यो बाटोमा हामी जाँदै गर्दाखेरि हैन, बाटोमा के के देखियो, कस्तो छ बाटो, कति जोखिम छ तपाईहरुलाई देखाउँछु म। हेर्नुस् साथीहरु, पुरै भिडियो हेरेर तपाईहरुले हेल्प गरिदिनु होला। तपाईहरुको सहयोगको अपेक्षा राख्दछु साथीहरु। ल हेर्नु त बाटो कस्तो छ, आम्मामामा पुरै भत्केर डेन्जर भएको छ। अनि त्यो 2 घन्टाको बाटो फेरि तपाईहरुलाई म देखाउँदैछु साथीहरु। ल जाउँ है त।
यस्तो डेन्जर छ यार यो बाटो। आम्मामा पुरै हेर न, अस्तिको त्यो बाढीले बगाएर है, त्यो एकचोटि पोहोर परार नै आएको 3 दिनको बाढीले बगाएपछि यस्तो खोलाको किनारै किनार छ होइन। ठुलो पानी पऱ्यो भने त गाडी हिँड्दैन यार यता। अनि अस्ति झन् यही अहिले बनायो कि एउटा बसै डुबाएको रहेछ त्यो। ल हेर न, आम्मा यत्रो खोलाको किनारै किनार। काम त भइरहेछ तर बिस्तारै के। पहिले ऊ माथि थियो, ऊ माथि, अनि ऊ त्यो भित्ता कता के गर्यो यो गाडी फोक्करमा बसिरहेको छ त्यो। अब यस्तै हो है केटा, 2 घन्टा जति लगातार। यो सब बाढीले लगेको। ऊ त्यहाँ थियो रोड त पहिले माथि, त्यो रोड हुँदा हिँडेको थियो तिमी होइन? अस्ति बसले कहाँबाट ल्यायो? इबीमा आएको? ए बसै माथिबाट हिँड्दो रहेछ यताको। यस्तो छ ल यार। ओ के हो यार, यस्तो खोलाको किनारै किनार छ है बाटो। यस्तो खोलाको किनारै किनार छ है बाटो। के हो कस्तो पेलेर आएको। ल काम पनि भइरहेछ यहाँ माथि। अब बन्दा त यो बाटो बवाल बन्छ है फेरि, तीव्र गतिमा काम चाहिँ भइरहेछ। खोलै खोलाको बाटो यार त। इन्डियनहरू यहीँ भात पकाएर खान लागिरहेछ यार हो। हो त्यहाँ ग्यास स्यास बोकेर हिँडेर हुँदो रहेछ। अनि जहाँ पाए त्यही भात पकाएर नि यही नेपालको बाटो हिँड्नु मात्रै आएको जस्तो के यिनीहरू केही किन्दैन यहाँहरू फोकटमा। ए माछा मार्न लाएर छन् के हो, ब्याट्टीबाट माछा मार्न लाएर छन् केटाहरू। ए होइन होइन उयो। ल है साथीहरू, खोलै खोलाको हाम्रो बिपी हाइवे चाहिँ भत्केर होइन अहिले यस्तो खोलै खोला बिजोग अवस्था छ। यो बाटो हिँड्दाखेरि होसियारीपूर्वक हिँड्नु होला। पानी पऱ्यो भने चाहिँ नआउँदा हुन्छ है फेरि यो बाटो। केही गरी पानी परिहाल्यो भने त यी खोलै खोला हो, बन्द भइहाल्छ, यहाँ हिँड्नै सकिँदैन। बाढी सबै यो खोला त कतिचोटि तर्नु पर्छ पर्छ, अब के साध्यै छैन भनेको यार। यहाँ छेउ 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 गयो, फेरि उताबाट क्रस गरेर फेरि अर्को छेउ छेउ छेउ, यस्तो हो। यो खोलै खोलाको बाटो हो यो। पानी पऱ्यो भने यो बाटो नआउँदा हुन्छ। ल चढ्यो नि के बस। बिजोग छ यार, बनाउँदैछ। अब 1-2 वर्षमा चाहिँ ठिक हुन्छ होला अब यो। आरामले हिँडिरहेको छौँ र पनि ज्यान दुख्ला जस्तो फिल आइरहेछ। यो बाटो आउँदाखेरि चाहिँ बाटो बनाउँदै हो, झर्ना छ होला। बाटो एकदम रफ छ क्या। अब 2 वर्षपछि चाहिँ लगभग लगभग बनाउँछ होला। रडहरू टेर्साएको छ, कस्तो डेन्जर बनाइरहेको छ बाटो चाहिँ। रडहरू यति धेरै गाडेको छ कि खोल्दै खोल्दै खोल्दै। जिपी हाइवे त नाजुक बनाइसकेको छ त। कुन कुन कम्पनी मिलेर बनायो। कहाँको मनाङ मुस्ताङतिरबाट आयो जस्तो देखिँदो रहेछ गाडीहरू। यति बेला ओभरटेक हान्नु भएको छ फेरि त्यसले एउटाले। यसलाई के हतार भएको होला?
साथीहरू, आजको लागि यति नै हो। बिजोकले घर पुगिने भयो। मोबाइलमा ब्याट्री पनि सक्यो, यहीँसम्मको मात्रै भिडियो बनाउन पाइयो। जे भए पनि बाटो एकदम खराब छ, बिजोक पाराले यहाँसम्म आयो है साथीहरू। आजको लागि यति नै।